तपाईँले 3 मा गएर हेर्नुभयो भने तिनीहरू भन्छन् हामीहरू उपवास बस्यौँ र किन तपाईँले देख्नुहुन्न, हामीहरू विनम्र भयौँ र किन तपाईँले ध्यान दिनुहुन्न। तापनि तिनीहरूको उपवासको दिन तिनीहरू आफ्नै इच्छा पुरा गर्दछन् भन्नुहुन्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो दिन परमेश्वरले तपाईँ अनि मेरो जीवनमा आशिषले भर्नुभएको छ। परमप्रभु हामीसँग हुनुभएको कारण हाम्रो जीवनको सबै परिस्थितिहरू बदलिएको छ अनि हामी उहाँमा आनन्द गर्छौँ। चाहे सुख होस् चाहे दुःख, जीवनमा शान्ति होस् या आनन्द, हर प्रकारको परिस्थितिहरूमा हामी परमेश्वरलाई धन्यवाद दिन तयार भएका छौँ। त्यसकारण परमप्रभुको वचनलाई हामी पाठ गर्दछौँ। परमेश्वरको वचनलाई जसले बुझेको छ, परमप्रभुको वचनलाई जसले जानेको छ, उसले आफ्नो जीवनको हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन जानेको हुन्छ। चाहे उसको जीवनमा चाहे जस्तै सुकै अवस्थाबाट भएर जान परोस्, उसले आफ्नो परमेश्वरमाथि आशा राख्न कहिले पनि छोड्दैन, किनभने उहाँ चाहिँ मूल हुनुहुन्छ अनि जो मूलसँग जोडिएको हुन्छ ऊ सबै परिस्थितिमाथि खडा रहन सक्छ। यो बाइबल धर्मशास्त्रले सिकाउँछ। अनि आज धेरै विश्वासीको एउटा प्रश्न हुन जान्छ, वास्तवमा साँचो उपवास भनेको के हो? हामी हरेकलाई परमेश्वरलाई खुसी तुल्याउनु मन छ, आफ्नो जीवनबाट परमेश्वरको आराधना गर्नु मन छ। हामी चाहे जस्तै सुकै हौँ, चाहे धनी हौँ, गरिब हौँ या ठिक्क मध्यम वर्गको हौँ अथवा जस्तै सुकै परिस्थितिमा भए तापनि हामी सबैलाई परमेश्वरलाई खुसी तुल्याउने, उहाँको आराधना गर्ने, उहाँको प्रशंसा गर्ने हामी सबैको इच्छा हो। तर कतिपल्ट यो इच्छा पुरा हुन्छ, कतिपल्ट हुँदैन। कतिपल्ट हामी जानेर यो कुरा गर्दैनौँ भने कतिपल्ट नजानेको कारण हामी यो कुरा गर्दैनौँ। अनि आजको दिनमा चाहिँ हामी वास्तवमै बाइबलले चाहेको साँचो उपवास के हो, बाइबल प्रभु येशू ख्रीष्टले भन्नुभएको सिकाउनु भएको साँचो उपवास के हो, सो कुरालाई हामी सिक्नेछौँ। आजको दिनमा चाहिँ हामी पुरानो करारबाट हेर्नेछौँ अनि अर्को दिन हामी फेरि नयाँ करारबाट पनि हामी हेर्नेछौँ। तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ मलाई लाग्दै गरेको कुरा र मैले जब बाइबल अध्ययन गर्दै गरेँ यो कुराहरूलाई पाठ गर्दै गर्दा मैले सिकेको चाहिँ खाना छोड्नु, पिउन छोड्नु चाहिँ उपवास होइन। उपवास भनेको चाहिँ यो हो कि तपाईँ परमेश्वरलाई कसरी खुसी तुल्याउन सक्नुहुन्छ। जुन दिन तपाईँ उपवास बस्नुहुन्छ, जुन दिन म उपवास बस्छु, त्यो दिन चाहिँ मैले मेरो परमेश्वरको निम्ति के कुरालाई गर्दैछु, साँचो उपवास चाहिँ वास्तवमा त्यही नै हो। अनि आजको दिनमा तपाईँ र मैले थाहा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा आज हजुरहरूको बिचमा म बोल्न जाँदैछु, जो चाहिँ यशायाको पुस्तक 58 अध्यायमा छ, जसको 1 देखि तपाईँले 8 सम्म गएर हेर्नुभयो भने त्यहाँनिर यो विषयमा लेखिएको छ वास्तवमा उपवास चाहिँ के हो भन्ने कुरा, अनि उपवासले कसरी काम गर्छ, उपवास बस्दै गर्दा उपवासले के के फाइदा निकाल्छ, यी सबै कुरा यहाँनिर बताइएको छ। 1 देखि 3 सम्म जब तपाईँले हेर्नुहुन्छ नि, उपवासको वास्तविक फाइदा यहाँनिर बताएको छ, उपवास कसरी बस्नुपर्ने सो कुरालाई यहाँनिर बताएको हामी देख्न पाउँदछौँ। यसरी सुरु गर्नुहुन्छ, चर्को गरी करा नथाम, तुरैको आवाज जस्तै उच्च स्वरले करा, हे मेरो प्रजालाई तिनीहरूको बागीपन र याकुबको घरानालाई तिनीहरूको पापहरू जनाइदे। हेर्नुहोस् है त, उपवासको वास्तविक अर्थ चाहिँ के हो त भन्दा पाप जान्नु। तपाईँ र मैले मेरो जीवनमा, तपाईँको आफ्नो जीवनमा पनि यदि तपाईँ उपवास बस्दै हुनुहुन्छ भने पहिलो कुरा तपाईँ र म पापी छु, मैले पाप गरेको छु, मैले मेरो परमेश्वरको विरुद्धमा अपराध गरेको छु भनेर जानिलिनु उपवासको पहिलो औचित्य हुन जाँदछ। यदि तपाईँ उपवास बस्दै हुनुहुन्छ, विगत धेरै वर्षहरूदेखि, महिनादेखि, दिनदेखि तपाईँ उपवास बस्दै हुनुहुन्छ, तर तपाईँले आफ्नो पापको चेतना तपाईँमा भएन भने नि तपाईँको उपवासमा तपाईँ अगाडि बढ्न सक्नुहुन्न। किन त भन्दा नि, जब हामी दुर्बलतामा जिरहेका हुन्छौँ, हामी कमजोर कुराहरू गरिरहेका हुन्छौँ, बाइबलको विपरीत काम गरिरहेका हुन्छौँ भने हाम्रो उपवास सफल भएन। तर बाइबलको ठिक सही बाटोमा भएर जिउनको लागि, बाइबलले भने जस्तै उपवास पुरा गर्नको लागि नि हामीले त हाम्रो पाप जान्नु पर्यो। हामी हाम्रो भाइलाई दुःख दिइरहेका होलाौँ, हामी हाम्रो कुनै पनि कामद्वारा परमेश्वरको विरुद्धमा गइरहेका होलाौँ, अनि हामी उपवास बसी पनि रहेका छौँ, उपवास हामी घोषणा पनि गरिरहेका छौँ। त्यो उपवासले कतिपल्ट तपाईँ र मेरो जीवनमा काम नगर्न सक्छ। त्यसकारण परमप्रभु भन्नुहुन्छ, चर्को गरी करा नथाम, तुरैको आवाज जस्तै चर्को स्वरले करा र मेरो प्रजालाई तिनीहरूको बागीपन र याकुबको घरानालाई तिनीहरूको पाप जनाइदे भन्नुहुन्छ। मेरो प्रिय मित्र, उपवासले नै पापको जानकारी दिन्छ। तपाईँ र मेरो पापको विषयमा तपाईँ र मलाई थाहा हुन्छ, हाम्रो बागीपन हामीलाई थाहा हुन्छ। जब तपाईँ उपवास बस्दै गरेको हुन्छ, उपवासको वास्तविक असर चाहिँ पश्चातापमा गएर टुङ्गिन्छ। मैले प्रभु तपाईँको विरुद्धमा तपाईँले भनेको कुरालाई मैले मानेन, तपाईँको आज्ञा अनुसार म जिएन, त्यसकारण मलाई क्षमा गर्नुहोस्। तपाईँको अब मेरो शरीरलाई तपाईँको विधि अनुसार, तपाईँको व्यवस्था अनुसार, तपाईँको आज्ञा अनुसार जिउन सहायता गर्नुहोस् भनिकन अगाडि बढ्नु चाहिँ वास्तविक उपवास हो भनिकन यशायाह 58 अध्यायले हामीलाई बताउँदछ। र दोस्रो कुरा यहाँ बताउनुहुन्छ, किनकि तिमीहरूले मलाई दिनौँ खोज्छन् र जे ठिक छ त्यही गर्ने र आफ्नो परमेश्वरको आज्ञा भङ्ग नगर्ने र मेरो मार्ग जान्ने इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन् भन्नुहुन्छ। भन्नुको अर्थ साँचो उपवासको अर्थ चाहिँ के रहेछ त भन्दा दिनहुँ परमप्रभुलाई खोज्नु। आज तपाईँ उपवास बस्नु भएको छ, तपाईँ परमेश्वरलाई खोज्नुहुन्छ। भोलि तपाईँ उपवास बस्नु भएको छ, परमेश्वरलाई खोज्नुहुन्छ। पर्सि तपाईँ उपवास बस्नुहुन्छ, परमेश्वरलाई खोज्नुहुन्छ। अथवा तपाईँ हप्तामा एक दिन उपवास बस्नुहुन्छ, तपाईँ परमेश्वरलाई खोज्नुहुन्छ। वास्तविक अर्थमा हामीले भन्ने हो भने साँचो उपवास भनेको चाहिँ परमप्रभुलाई खोज्नु, परमेश्वरलाई भेटाउनु, उहाँको इच्छाअनुसार जिउन खोज्नु, उहाँलाई के मनपर्छ, उहाँ कहाँ हुनुहुन्छ, म उहाँलाई कसरी भेट्न सक्छु भनेर थाहा गर्न खोज्नु चाहिँ वास्तविक उपवास हो। अनि तपाईँले आफ्नो उपवासमा के गर्दै हुनुहुन्छ? आजको दिनसम्म तपाईँ परमप्रभुलाई खोज्दै हुनुहुन्छ, परमेश्वरको मार्गलाई पहिलाउँदै हुनुहुन्छ, उहाँका व्यवस्थाहरू, उहाँका आज्ञाहरू, उहाँका विधिहरूलाई तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले ठिक उपवास गर्दै हुनुहुन्छ। तर तपाईँ परमप्रभुलाई खोज्दै हुनुहुन्न, परमेश्वरको इच्छा र उहाँको उद्देश्यभन्दा तपाईँ बाहिर हुनुहुन्छ भने उपवास पुरा भएन। खाना छोड्दैमा उपवास हुँदैन, हैन? हामीले नुहाउँदैमा, शिरमा तेल हाल्दैमा उपवास हुँदैन। हामीले धेरै महिनादेखि 40औं दिनका उपवास खाना छाक छोडेको कारणले गर्दा हाम्रो उपवास हुँदैन। उपवासको वास्तविक अर्थ चाहिँ परमप्रभुलाई खोज्नु। र दोस्रो कुरा छ जे ठिक छ त्यही गर्नु। हेर्नुहोस् है, जे ठिक छ त्यही गर्नु, एउटा परमेश्वरलाई खोज्नु र दोस्रो कुरा चाहिँ जे ठिक छ त्यही गर्नु वास्तविक उपवास हो। परमेश्वरले चाहेको उपवास चाहिँ त्यस्तो हो। आज तपाईँ र मैले पनि जुन उपवासलाई हामी तयार गर्दैछौँ, कतिवटा कुरा तपाईँले जानेर या अन्जानमा पनि कतिवटा कुरा गर्दै हुनुहुन्छ होला भने आज तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा, पहिलो कुरा हामीले हाम्रो पाप जानकारी हुनु पर्यो। दोस्रो कुरा हाम्रो बाघीपन हामीलाई थाहा हुनु पर्यो, ताकि त्यसलाई हामी पश्चाताप गर्न सकौँ। र तेस्रो र चौथो कुरा चाहिँ हामीले यो कुरा थाहा पाउनु पर्यो कि दिनहुँ परमेश्वरलाई खोज्नु पर्यो, हैन? उपवास बसेको घडी मात्र होइन, तर दैनिकी रूपमा हामी परमेश्वरलाई खोज्नु पर्यो र उहाँलाई जे ठिक लाग्छ त्यही कुरा हामी गरेर हिँड्नु पर्यो। अनि यो चाहिँ उपवासको दिनमा मात्र होइन, त्यो हरेक दिनमा नै त्यसरी जिउने प्रतिज्ञा हो। उपवास चाहिँ एउटा परमेश्वरले दिनुभएको आज्ञा हो, जसले गर्दै गर्दा तपाईँले आफ्नो शरीरलाई तहलाउन सक्नुहुन्छ, आफ्नो स्वभावलाई तहलाउन सक्नुहुन्छ। उपवासमा हामी खाना छोड्छौँ, हामीलाई मिष्टान्न लागेका भोजनहरू छोड्छौँ, हामी त्यो दिनमा आफ्नो शरीरलाई अधीन गर्ने कोसिस गर्छौँ। के को लागि त भन्दा नि, प्रभु मैले तपाईँको लागि मेरो शरीरलाई अधीन गर्न खोज्दैछु। मेरो शरीरले पाप गर्न खोज्छ, मेरो शरीरले अपवित्रतामा जिउन खोज्छ, मेरो शरीर झुटमा जिउन खोज्छ, मेरो शरीर चाहिँ अधार्मिकतामा रमाउन खोज्छ, तर म आज यसलाई रोक्छु अनि म यस सबै कुरालाई तपाईँको अधीनतामा राख्छु भन्नु चाहिँ वास्तविक उपवास हो। अनि आज तपाईँ र मैले नि थाहा गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ जे ठिक छ त्यही गर्नु र अर्को कुरा आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्नु साँचो उपवास हो। आज तपाईँ उपवास बस्दै हुनुहुन्छ, म उपवास बसिरहेको छु, हाम्रो मण्डली उपवास बसिरहेको छ, तर परमप्रभुको आज्ञा भङ्ग भएको छ कि छैन? हैन? परमेश्वरले दिनुभएको विधि र उहाँको विधानहरू भङ्ग भएको छ कि छैन? त्यो महत्त्वपूर्ण कुरा जान्नुपर्ने कुरा चाहिँ त्यो हो। यदि भङ्ग भएको छ भने हाम्रो उपवास सफल भएन, हामीले चाहेको उपवासहरू पुरा भएन, हामीले परमेश्वरलाई खुसी तुल्याउन खोजेको, परमेश्वरको मार्गलाई जान्न खोजेको, हामीले हाम्रा पापहरूलाई जानेको, हाम्रो भागीपनलाई जानेको कुरा भएन। किनभने साँचो उपवासले चाहिँ आज्ञाकारितालाई जन्माउँछ। तपाईँ र मेरो जीवनमा आज्ञाकारिता छैन, परमप्रभुको भय छैन, परमेश्वरको डर छैन, परमेश्वरले देख्दै हुनुहुन्छ, मैले मानिसहरूको बिचमा यी कुरा गर्नु हुँदैन भन्ने तपाईँ र म भित्र छैन भनेदेखि नि मेरो प्रिय मित्र, यसले जीवन ल्याउँदैन कहिले पनि। यो उपवासले सफलता ल्याउँदैन, यो उपवासले आशिषलाई जन्माउँदैन। तर उपवासले वास्तवमा आशिषलाई जन्माउने भने पहिलो कुरा हामीले हाम्रो पापलाई जानिलिनु पर्यो, पापद्वारा पश्चातापी हामी हुनु पर्यो। दोस्रो कुरा परमेश्वरलाई दिनौँ खोज्नु पर्यो। तेस्रो कुरा परमेश्वरलाई जे ठिक लाग्छ त्यही कुरा गर्नु पर्यो। र चौथो कुरा परमप्रभुको आज्ञालाई हामीले भङ्ग गर्नु भएन, हामी उहाँको आज्ञाकारितामा जिउनु पर्यो भने पाँचौँमा भन्नुहुन्छ, र तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन् भनेको छ। भन्नुको अर्थ पाँचौँ कुरा चाहिँ परमेश्वरको मार्ग जान्ने हुनु पर्यो। यहाँनिर यसरी नै लेखेको छैन, जस्तै देखिन्छन् भन्नुभएको छ। भन्नुको अर्थ वास्तवमा उपवासको अर्थ चाहिँ त्यो हो। अनि हामी देखिन पनि त्यस्तै खोज्छौँ, तर हामी देखिएका छैनौँ। अनि हामीले गर्न पनि त्यसै खोजेको हो। यहाँनिर उहाँले भन्नुहुन्छ त्यस्तै देखिन खोज्छन् तर देखिँदैनन्।
अनि वास्तवमै उपवासको अर्थ चाहिँ यही नै हो कि हामीले हाम्रो पापलाई जानकारी हुनु पर्यो, हामीले परमेश्वरलाई खुसी तुल्याउनु पर्यो, दैनिक रूपमा परमेश्वरलाई खोज्नु पर्यो र उहाँको मार्ग जान्ने जस्तै गरी हामी जिउनु पर्यो। उहाँको मार्ग जान्ने भनेको कस्तो त भन्दा जसले जानेको हुन्छ नि उसले गल्ती गर्दैन, होइन? आज हामी किन स्कुल पठाउँछौँ, हामी घरमा हाम्रो बच्चा बच्चीलाई पढाउँदैनौँ त भन्दा नि हामीलाई थाहा छैन नि त। तर टिचरलाई चाहिँ सबै कुरा जानेको कारणले गर्दा उहाँले असल प्रकारले पढाउनुहुन्छ अनि मेरो छोराछोरीलाई राम्रो शिक्षा दिनुहुन्छ भनेर हामी रुपियाँ पैसा खर्च गरिकन स्कुल पठाउँछौँ। किन? किनभने उहाँहरू जान्ने हुनुहुन्छ, तर हामी जान्दैनौँ। त्यसरी नै परमेश्वरको मार्ग जान्ने व्यक्तिहरू हामी भएका देखिन्छौँ तर देखि हुँदैनौँ। भन्नुको अर्थ नि हामीले उहाँको मार्गलाई जानेका छैनौँ। अनि साँचो उपवासको अर्थ चाहिँ उहाँको मार्ग जान्नु हो, उहाँको इच्छालाई जान्नु हो, उहाँको आज्ञालाई जान्नु हो कि ताकि हामी त्यसअनुसार जिउन सकौँ। किनभने यो वचन जब लेखिँदै थियो, यो साँचो उपवासको विषयमा यशायाह 58 अध्यायमा लेखिँदै थियो, यो दिनमा चाहिँ शास्त्री, फरिसी अनि सदुकीहरू थिए जसले परमेश्वरलाई आराधना गर्थे, साँचो रूपमा परमेश्वरको प्रशंसा गर्थे। उनीहरू मन्दिरमा जाने, बलिदान दिने, भेटी दिने, परमेश्वरको प्रशंसा गर्ने कुराहरू त्यहाँनिर हुन्थ्यो। उनीहरूले आफ्नो जीवनको सबै कुराहरूमा उनीहरू तयार हुन्थे, तर उनीहरूले हृदय चाहिँ कहिले पनि परमेश्वरलाई दिँदैनथे। उनीहरू परमप्रभुको आज्ञाअनुसार जिउँदैनथे। उनीहरू देखावटी रूपमा यी सबै कुरा गर्थे। यिनीहरूले सोच्थे कि म चाहिँ हामी दिनौँ परमेश्वरलाई खोज्छौँ भनिकन उनीहरू मन्दिरमा जान्थे। उनीहरू ठुला ठुला वस्त्र लगाइकन अनि त्यहाँनिर नुहाई धुवाई सबै कुरालाई ठिक ठिकसँग गरिकन उनीहरू जान्थे। अनि उनीहरूलाई परमेश्वरलाई के मनपर्छ, जे मनपर्छ त्यही कुरा गरे जस्तै उनीहरू देखाउँथे, परमेश्वरको आज्ञा पालन गरे जस्तै देखाउँथे, तर देखाउने मात्रै गर्थे, उनीहरू गर्दैनथे। त्यसरी नै आजको दिनमा पनि परमेश्वरले तपाईँ र मलाई सिकाउनु भएको कुरा तपाईँको हृदयमा आउँदैछ। वास्तवमा साँचो उपवास के हो, कसरी उपवास बस्ने भन्ने तपाईँलाई आउँदैछ भने वास्तवमा साँचो उपवास चाहिँ यही नै हो। आफ्नो पापलाई जान्नु पर्यो, आफ्नो बाघीपनलाई जान्नु पर्यो र हामीले परमेश्वरलाई दिनौँ खोज्नु पर्यो, उहाँलाई जे ठिक लाग्छ त्यही गर्नु पर्यो, उहाँको आज्ञाकारी हुनु पर्यो। तर कतिपल्ट त्यो हुँदैन। अनि तिनले भन्नुहुन्छ अन्तमा 2 अन्तमा छ, तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूको नजिक आउन् भनी उत्सुक भएको देखिन्छन् भन्नुहुन्छ। भन्नु अर्थ छैठौँमा चाहिँ उचित निर्णय परमप्रभुसँग माग्नु, अनि सातौँमा चाहिँ उहाँ परमेश्वर हाम्रो नजिक आउनु भएको होस् भनिकन हृदय उत्सुक हुनु चाहिँ वास्तविक उपवासको अर्थ हुन जान्छ। तपाईँको जीवनमा तपाईँ जुन दिन उपवास बस्नुहुन्छ त्यो दिन तपाईँले आफ्नो इच्छा होइन, प्रभु मलाई यसो दिनुहोस्, मलाई त्यसो दिनुहोस्, मेरो जीवनमा यसो गर्नुहोस् होइन, प्रभु तपाईँको इच्छा, तपाईँको निर्णय मलाई दिनुहोस्, तपाईँ मेरो जीवनमा के भएको चाहनुहुन्छ, मैले के गरेको चाहनुहुन्छ भनेर जब हामी उहाँसँग निर्णय माग्छौँ भने नि वास्तविक उपवास चाहिँ त्यो हुन जाने रहेछ मेरो प्रिय मित्र। वास्तवमा परमप्रभुले चाहेको उपवास चाहिँ त्यो हुने रहेछ। तर धेरैपल्ट हामी निर्णय उहाँलाई दिन्छौँ, परमेश्वर तपाईँले मेरो जीवनमा चाहिँ यो यो कुरा समस्या छ, मलाई यो कुरा मिलाइदिनुहोस्। तर वास्तविक उपवास चाहिँ त्यो होइन रहेछ। वास्तविक उपवास चाहिँ तिनीहरूसँग उचित निर्णय माग्छन् भन्नुहुन्छ। है, परमेश्वरसँग उचित निर्णय माग्नु चाहिँ उपवास हुँदो रहेछ र परमेश्वर नजिक आउनु भएको होस्, परमेश्वर तपाईँलाई भेट्न सकौँ भनिकन चाहना गर्नु पनि वास्तविक उपवास रहेछ। आज के तपाईँहरू मेरो उपवासको विषय यस्तै छ कि हामी यसै प्रकारले उपवासलाई सोध्दैछौँ? होइन, तपाईँ यसरी नै सोध्दै हुनुहुन्छ भने तपाईँ ठिक बाटोमा हुनुहुन्छ, तर योभन्दा तपाईँ फरकमा हुनुहुन्छ भनेदेखि नि तपाईँको मेरो बाटो गलत भएको छ। अनि त्यो दिन कस्तो हुन्छ त भन्दा धेरैपल्ट मानिसहरू उपवास बस्दै गर्दा, विश्वासीहरू उपवास बस्दै गर्दा, मण्डली उपवास बस्दै गर्दा उपवासमा त बसेको हुन्छ, हामीले गर्ने विधि विधान त संसारिक विधि विधान, शारीरिक विधि विधान सबै कुरा पुरा गरेको हुन्छ। अनि त्यो दिनमा के हुन्छ त भन्दा यहाँनिर लेखेको छ, तपाईँले 3 गएर हेर्नुभयो भने तिनीहरू भन्छन् हामीहरू उपवास बस्यौँ र किन तपाईँले देख्नुहुन्न, हामीहरू विनम्र भयौँ र किन तपाईँले ध्यान दिनुहुन्न, तापनि तिनीहरूको उपवासको दिन तिनीहरू आफ्नै इच्छा पुरा गर्दछन् भन्नुहुन्छ। हाम्रो उपवासको दिनमा नि हामी हाम्रै इच्छा पुरा गर्छौँ, परमप्रभुको इच्छा होइन। परमेश्वरले चाहेको चाहिँ उहाँको इच्छा पुरा गरेको होस्, तर हामी उहाँको इच्छा पुरा गर्दैनौँ, आफ्नै इच्छा पुरा गर्छौँ र तिनीहरूका कामदारहरू सबैलाई तिनीहरू शोषण गर्छौँ। है, हाम्रो बिचमा काम गर्ने मानिसहरूलाई हामी शोषण गर्छौँ, आफ्नै इच्छा पुरा गर्छौँ, काम गर्ने मानिसहरूलाई शोषण गर्छौँ। तिनीहरूको उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ, एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ भन्नुहुन्छ। भन्नुको अर्थ नि उपवासलाई बिथोल्ने चाहिँ के त भन्दा नि यी कुराहरू। जब हामी उपवास बस्छौँ हाम्रो उपवास सुनाइ हुँदैन, जब हामी प्रार्थना गर्छौँ हाम्रो प्रार्थना सुनाइ हुँदैन। किन? किनभने त्यो दिन नि हामी परमप्रभुको इच्छा होइन, आफ्नै इच्छा पुरा गर्छौँ। त्यो दिन हामी मानिसहरूलाई शोषण गर्छौँ, हाम्रो दिन लडाइँ र झगडामा अन्त हुन्छ।
है, विभिन्न प्रकारका त्यो नराम्रा कामहरूमा, नराम्रा विचार र इच्छाहरूमा हाम्रो जीवनहरूलाई हामी टुङ्ग्याएका हुन्छौँ। यस्तो कुराले नि कहिले पनि हाम्रो स्वर स्वर्गसम्म पुग्दैन भनेर बाइबलले भन्छ। त्यसकारण वास्तविक उपवासमा तपाईँ जिउने हो भनेदेखि तपाईँले आफ्नो जीवनलाई ख्रिस्टसँग जोडेको हुनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले आफ्नो पापलाई जानेको हुनुपर्छ। वास्तविक उपवास चाहिँ पापको जानकारी हुनु हो। तपाईँले अनाज्ञाकारिता, बागीपनको जानकारी जब तपाईँमा हुन्छ नि, तपाईँ परमप्रभुसँग जोडिन थाल्नुहुन्छ। जब तपाईँ यस्तो प्रकारको उपवास बस्नुहुन्छ नि, यो उपवासले चाहिँ साँच्चै नै विजय ल्याउँछ भनिकन बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले मेरो जीवनको निर्णय जब हामी लिन जाँदैछौँ, हामी साँचो उपवास बसिकन परमेश्वरलाई खुसी तुल्याउन चाहँदैछौँ भनेदेखि सबैभन्दा महत्त्वपूर्ण कुरा परमप्रभुलाई आफ्नो जीवन अर्पण गर्नुहोस् र आफ्ना पापहरूको चेतनामा अगाडि बढ्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मैले तपाईँको विरुद्धमा गरेका पापहरू, तपाईँको आज्ञाको विरुद्धमा गएका धेरैवटा बागीपनका कुराहरूमा मलाई सचेत गराउनुहोस्, मलाई अगुवाई गर्नुहोस्, मेरो अधर्मबाट, मेरो दुष्कर्मबाट मलाई छुटकारा दिनुहोस् भनिकन जब तपाईँले बोल्नुहुन्छ नि, मेरो प्रिय मित्र, परमप्रभु तपाईँसँग नै मसँग हुनुहुनेछ। उहाँले नै हाम्रो उपवासलाई आशिष गर्नुहुनेछ। र 3 अन्तमा भने जस्तै, 58 को 3 अन्तमा भने जस्तै गरी हामी उपवास बस्यौँ तर तपाईँले सुन्नु भएन, हामी तपाईँको नजिक आयौँ, विनम्र बनायौँ, तर तपाईँले हामीलाई ध्यानै दिनु भएन। हो मेरो प्रिय मित्र, हामी धेरैपल्ट उपवास बस्छौँ, परमेश्वरले सुन्नुहुन्न, हामी नम्र हुन्छौँ, परमेश्वरले देख्नुहुन्न। किनभने हाम्रो परमेश्वर नै अनुहार होइन, हाम्रो परमेश्वर हृदय जान्नुहुन्छ। हाम्रो हृदयभित्र के छ सो सबै कुरा उहाँलाई थाहा छ। त्यसकारण नि पहिलो कुरा हृदय उहाँलाई दिने कुरा गर्नुहोस्। यूहन्नाको पुस्तक 4 अध्यायको 24 भन्छ नि, परमेश्वर आत्मा हुनुहुन्छ अनि हामीले उहाँको आराधना चाहिँ आत्मा अनि सत्यतामा गर्नुपर्छ भनेर सिकाउनुहुन्छ। भन्नुको अर्थ नि शरीर बाहिरका मानिसहरूले देख्ने कुरा हुन्। हाम्रो छिमेकीलाई हाम्रो शरीर देखाउन सक्छौँ, हाम्रो पास्टर अगुवालाई हाम्रो मुहार देखाउन सक्छौँ, हाम्रा मानिसहरूलाई हाम्रो मुहार देखाउन सक्छौँ, हाम्रो विश्वासीहरूलाई हामीले मुहार देखाउन सक्छौँ, तर परमप्रभुले नि हृदय देख्नुहुन्छ मेरो प्रिय मित्र। अनि हृदय देख्ने परमेश्वरलाई नि तपाईँको हृदय छर्लङ्गै थाहा छ। तपाईँको हृदयमा के छ, मेरो हृदयमा के छ। हामी हृदयभित्र पाप, अधर्म, दुष्कर्म, कुविचार अनि कुइच्छाहरू राखिकन जिउँछौँ, हिँड्छौँ अनि हामी परमेश्वरलाई खुसी तुल्याउन चाहन्छौँ, परमेश्वरमा धन्यवादी भएको देखाउन चाहन्छौँ, उपवास बस्छौँ, विनम्र हुन्छौँ। परमेश्वरले सुन्नु नभए जस्तै हामीलाई लाग्छ। मेरो प्रिय मित्र, के हाम्रो परमेश्वरलाई हामी झुक्क्याउन सक्छौँ र? संसारमा तपाईँले आफूले आफैलाई झुक्क्याउन सक्नुहुन्छ होला, हामीले हाम्रा पास्टर अगुवालाई झुक्याउन सक्छौँ होला, पास्टर अगुवाले आफ्नो विश्वासीलाई झुक्क्याउन सक्छ होला, तर परमप्रभुलाई कसैले पनि झुक्क्याउन सक्दैन। त्यसकारण वास्तविक उपवास भनेको नि आफ्नो पापलाई जानकारी हुनु, आफ्नो बागीपनलाई जानकारी हुनु, परमेश्वरलाई खोज्नु, परमेश्वरको इच्छा के हो सो जान्नु र उहाँको इच्छाअनुसार जिउनु चाहिँ वास्तविक उपवास हो। छाक छोड्नु उपवास होइन, खाना छोड्नु उपवास होइन है। तपाईँले आफ्नो जीवनमा भएका पापलाई छोड्नु चाहिँ उपवास हो, अधर्मलाई छोड्नु चाहिँ उपवास हो। फेरि यसको अर्थ यसलाई चाहिँ गलत यसरी नबुझ्नु होला, गलत कमेन्ट नलेख्नु होला, त्यसै खाना खाएर उपवास बस्नु मैले त्यो भन्न खोजेको होइन मेरो प्रिय मित्र, होइन। तपाईँ जसो गरी उपवास बस्दै हुनुहुन्छ ठिक छ, विधि ठिक छ मेरो प्रिय मित्र, तपाईँ जस्तो गर्नुहुन्छ त्यो विधि ठिक छ, तर के हामीले हाम्रो पापलाई चाहिँ जानकारी गरेका छौँ? के हामी त्यो दिन परमेश्वरलाई खुसी पार्न चाहन्छौँ? के आफ्नै इच्छाहरू पुरा गर्न चाहन्छौँ? के आफ्नै योजनाहरू पुरा गर्न चाहन्छौँ? यदि आफ्नै इच्छा पुरा गर्न चाहन्छौँ, आफ्नै योजना पुरा गर्न चाहन्छौँ भने चाहिँ त्यो चाहिँ ठिक छैन मात्र भन्न खोजेको। र फेरि पनि तपाईँ यसै 58 अध्यायलाई पाठ गर्नुहोला, परमप्रभुले तपाईँलाई नयाँ प्रकाश दिनुहुनेछ। यसको गलत कमेन्ट, विभिन्न प्रकारको बङ्ग्याउने काम नगर्नुहोला, तपाईँले बुझेको आशिषलाई बाँड्नुहोला, ताकि सुन्ने हरेकको जीवनमा पनि परमेश्वरले महान काम गर्नुहुनेछ। किनभने लेखा लिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ, तपाईँ र म कसैको न्याय गर्न सक्दैनौँ। मैले बोलेको एउटै कुरा यही नै हो, तपाईँ यदि उपवास बस्दै हुनुहुन्छ भने तपाईँको उपवासलाई कसरी तपाईँले सफल तुल्याउन सक्नुहुन्छ, बस यति कुरालाई बुझेर हामी परमेश्वरको राज्यमा अगाडि बढ्न सक्नेछौँ। हामी छोटो प्रार्थना गर्नेछौँ र बाँकी भाग फेरि हामी अर्को दिन हामी सिक्नेछौँ र यसले तपाईँको जीवनमा परमेश्वरको महानतालाई घोषणा गर्नुहुनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हो प्रभु, हामी दुर्बल र कमजोर छौँ, तपाईँ जान्नुहुन्छ। तपाईँको बलले हाम्रो दुर्बलतामा आशिष गर्नुहुन्छ, हाम्रो कमजोरीमा आशिष गर्नुहुन्छ। तपाईँ परमप्रभु त हाम्रो हृदय जान्ने परमेश्वर हुनुहुन्छ। हामी धेरै उपवास बस्यौँ तर हाम्रो उपवासको उत्तर नआएको हामीले धेरैपल्ट थाहा गरेका छौँ। हामी विनम्र भयौँ तर तपाईँले नदेखेको हामीले थाहा गरेका छौँ। किनभने प्रभु, हाम्रो विनम्रता चाहिँ मुहारको मात्रै थियो, शरीरको मात्रै थियो। तपाईँ परमप्रभु त आत्मालाई हेर्ने परमेश्वर हुनुहुन्छ, हृदयलाई जान्ने परमेश्वर भएको कारण आजको दिन, यो घडी र समय प्रभु साँच्चै नै हाम्रा पापहरू हामीलाई जान्न दिनुहोस्, हाम्रो लागि पनि हामीलाई जान्न दिनुहोस् र तपाईँको आज्ञाकारी छोरा भइकन तपाईँको राज्यमा खडा हुन तपाईँले अगुवाई गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। हाम्रो सम्पूर्ण विश्वासी परिवारमा तपाईँको उपस्थितिलाई बोल्छु। जो जो सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँले साँच्चै नै पश्चातापी हृदय दिनुहोस् र उहाँलाई तपाईँको नजदिक आइकन तपाईँको राज्यमा खडा हुँदै तपाईँको महिमा, प्रशंसा अनि जय जयकार गर्ने मन, मौका र अवसर तपाईँले दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँको आदर, प्रशंसा अनि महिमा गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले साँच्चै नै तपाईँको जीवनमा काम गर्नुहुनेछ र यो वचनले तपाईँको जीवनमा नयाँ आशिषको ढोकालाई खोल्नुहुनेछ। परमप्रभुलाई आफ्नो जीवनमा बोलावट दिनुहोस्। मैले बोलेका शब्दलाई होइन, परमप्रभुको वचनलाई तपाईँले आफ्नो जीवनमा काम गर्ने मौका दिनुहोस्। उहाँले नै काम गर्नुहुनेछ। तपाईँ बेथेल टिभीसँग जोडिनु भयो, यतिका समयसम्म रहनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, तपाईँकोसँग कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला र आफ्ना इष्टमित्रहरूलाई अनि प्रियजनहरूलाई यी भिडियोहरू सेयर गर्नुहोला ताकि अरू धेरै मानिसले पनि यो आशिषलाई थाहा गर्ने मौका पाउनु भएको होस् अनि यसद्वारा हामी पनि आशिषित हुनेछौँ र हामीलाई पनि यसले उत्साहित तुल्याउनेछ। हुन्छ, हाम्रो सेवकाईको लागि प्रार्थना गरिदिनु होला। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। एक दुसरा एकअर्काको लागि उठिकन परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँको जीवनमा आशिष गर्नुभएको होस्।